Hi everyone, this is Santosh. सबैजना नमस्कार। You are welcome to my channel, welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। ओके, र मेरो चाहिँ केही प्लान्टहरू छ। सपोज बोन्साईको लागि, फर्दर बोन्साईको लागि चाहिँ यति राम्रो हुन्छ बनाउन। त्यो प्लान्ट चाहिँ बोन्साई बनाउन युक्त प्लान्टहरू मैले चाहिँ यसो चुज गरेको छु। अलिकति मसँग अलिकति नभएको भनौँ न, नभएको भन्दा पनि अब अलिकति रेयर छ मसँग है, होइन अब मर्न सक्छ। त्यसले मैले प्रि फेरि चाहिँ त्यसलाई चाहिँ बोन्साई बनाउने, त्यसलाई चाहिँ अलिकति मल्टी क्वान्टिटीमा भनौँ न। ओके, र त्यो काम चाहिँ म गर्न गइरहेको छु। सपोज मसँग चाहिँ अलिकति यो भेराइटीहरू छ, हेर्नुहोस्। यो त कमन भइहाल्यो होइन, यो त कमन, यो त अब मयूरपङ्खी हो। र यसपछि मेरो चाहिँ अब अलिकति भेरिगेटेड रबर छ यहाँनिर। यो चाहिँ रबर, यसको पनि बोन्साई बनाउन सकिन्छ। र मसँग चाहिँ यो जापानिज रेड मेपल एउटा छ मसँग। ओके, र अर्को छ फेरि यो चाहिँ रबर नै हो, अलिकति यो एउटा डिफ्रेन्स छ। यो चाहिँ अब चाहिँ ब्ल्याक जस्तो कलर होइन, अब अलिकति ब्ल्याक ब्ल्याक छ। यो चाहिँ अलिकति भेरिगेटेड भनौँ न, कलरफुल छ। ती हरियो छ, ती अब चाहिँ सेतो छ, अलिकति ब्ल्याक रेड सबै मिक्स भएको छ यो चाहिँ। ओके, यो चाहिँ अब लगभग एउटै भनौँ न, तर कमन चाहिँ होइन यो। अर्को चाहिँ अब जस्तै अब ग्रिन कलरमा हुन्छ, पुरै ग्रिन मात्रै हुन्छ, कमन कलरमा हुन्छ, यस्तै पत्ता भनौँ न जस्तो। र अर्को चाहिँ मेरो यहाँ चाहिँ अब जिङसेङ छ, जिङसेङको प्लान्ट छ। यो पनि अति उत्तम हुन्छ, साह्रै राम्रो हुन्छ बोन्साई बनाउन। जति बोन्साई बनाउन योग्य प्लान्टहरूमध्ये एउटा जिङसेङ पनि हो। जिङसेङ चाहिँ अब यो चाहिँ अब विशेष अब ओरिजिन त थाइल्यान्ड हो होइन। अब मलाई जहाँसम्म मैले अध्ययन गरेँ अनुसार चाहिँ ओरिजिन चाहिँ यसको थाइल्यान्ड हो। थाइल्यान्डबाट चाहिँ यसको चाहिँ अब लगभग विकास भएको भनौँ न यो जिङसेङ चाहिँ। अलरेडी यसको चाहिँ कस्तो छ भने सेप निस्किसकेको छ। यसलाई हामीले साह्रै दुःख पनि गर्नु पर्दैन, किनभने अलरेडी यसको ट्रङ्क चाहिँ ह्युज हुन्छ, बोन्साईको रूप आइसकेको हुन्छ। र तपाईँहरू पनि यसरी चाहिँ जिन्सेङ प्लान्टलाई चुज गर्नुहोस् र यसरी चाहिँ भविष्यको बोन्साई बनाउनुहोस्, सुन्दर बोन्साई बनाउनुहोस् भन्न चाहन्छु हजुर सबैलाई। ओके, र म चाहिँ यसलाई चाहिँ अलिकति आज वर्कआउट गर्न लागिरहेको छु। अलिकति मल्टी भनौँ, अलिकति एक्सेस सोइलमा प्लान्टिङ गर्ने मेरो चाहिँ जमर्को। ओके, अरू प्लान्ट चाहिँ म त्यतिको टेम्पोररी नै रोप्ने मेरो चाहिँ जमर्को रहेको छु। किनभने मेरो उद्देश्य चाहिँ कस्तो छ भने जुनसुकै अब प्लान्टलाई होस् तपाईँ हामीले होइन अब एक्सेस माटोमा अलिकति रोपौँ, सफिसियन्ट सोइलमा प्लान्टिङ गरौँ, पछि अलिकति त्यसको चाहिँ डेभलपमेन्ट राम्रो भएपछि, विकास भएपछि त्यसलाई फेरि हामीले चाहिँ रिपोर्टिङ गरौँ राम्रो सुन्दर बोन्साई पटमा। अब प्लान्ट कस्तो खालको छ त्यसको सेप प्लान्टको र कुन पोटमा चाहिँ प्लान्टिङ गर्न अब सुहाउँछ त्यो खालको हामीले चाहिँ पोटहरू चुज गरेर हामीले चाहिँ प्लान्टिङ गर्न सकिन्छ पछि। ओके, र यो चाहिँ मेरो अलिकति बाटो छ, यो चाहिँ अब टप सोइल हो, जङ्गलको हो कि कालो माटो। र विशेष बिरुवाहरूको लागि, प्लान्टको लागि, जुनसुकै प्लान्ट बिरुवाको लागि चाहिँ राम्रो हुन्छ यो। हेर्नुहोस्, यो खालको चाहिँ एकदमै कालो, यति अति राम्रो हुन्छ यो माटो। ओके, यसको चाहिँ एभर लास्टिङ हुन्छ। यसले चाहिँ लगभग 2 वर्ष 3 वर्षसम्म यसले धान्छ भनौँ यो खालको माटोले, नत्र हामीले सालै नै चेन्ज गर्नुपर्छ माटो होइन। यो खालको माटो साह्रै राम्रो हुन्छ, उपयुक्त हुन्छ। यो चाहिँ मेरो काउडङ हो। ओके, पाकेको काउडङ छ। अन्धसर भन्छ यसलाई। यो चाहिँ मेरो रोटन लिप्स हो। ओके, हेर्नुहोस्, पत्ताहरू छ, कुहिएको पत्ताहरू। यो चाहिँ एकदम, यो पनि धेरै राम्रो हुन्छ। यस्तो चाहिँ विशेष फाइकस आइटममा हामीले एन्जेलियातिर होइन अब लाउँदा बेटर हो। यो चाहिँ एकदम यो खालको चाहिँ।
र मैले चाहिँ यो मेरो जापानिज रेड मेपलको लागि चाहिँ यत्रो चाहिँ लगभग 9-10 इन्च स्क्वायर साइजको गमलामा चाहिँ मैले प्लान्टिङ गर्ने जमर्को गरेँ। ओके, र यसको चाहिँ म पछि पछि पनि यसको भनौँ अपडेट चाहिँ म हजुर समक्ष म दिँदै गर्छु। ओके, पुऱ्याउने कोसिस गर्छु भनौँ न यसको चाहिँ रिजल्ट कस्तो हुन्छ। हुन चाहिँ अब यो रेड मेपल हाम्रो चाहिँ यो गर्मी तराई भेगमा बचाउनु अथवा यसलाई बचाउन धेरै गाह्रो छ तराई भेगमा चाहिँ, किनभने यो चाहिँ विन्टर ठाउँमा विशेष चाहिँ अब हुने जात हो, त्यो प्रजातिको चाहिँ प्लान्ट हो यो चाहिँ मेपल चाहिँ। ओके, र पनि म अब कोसिस गर्नेछु। ओके, बचाउन भनौँ न यसलाई चाहिँ विकास गर्न, डेभलपमेन्ट गराउन यो प्लान्टलाई चाहिँ। ओके, हेरौँ कतिको चाहिँ अब सक्सेसफुल हुन्छ होइन, ट्राई त गर्नु पऱ्यो। ओके, र यो मेरो जिङसेङलाई चाहिँ यत्रो पटमा प्लान्टिङ गर्ने जमर्को गरेको छु। ओके, अब यसलाई फेरि हामीले नेक्स्ट इयर अथवा 1-2 सालपछि अर्को ठुलो अलिकति पटमा पनि हामीले सार्न सकिन्छ यसलाई। र यो मेरो अर्को छ रबरको प्लान्ट, यसलाई चाहिँ म यो टेम्पोररी पोलीमा रोप्न गइरहेको छु। ओके, यसको हेरी यो चाहिँ अब एक्सेस सफिसियन्ट भनौँ न अलिकति सोयल हुन्छ होइन, माटोमा रोप्दाखेरि चाँडो विकास हुन्छ, यसको बनावटमा चाहिँ धेरै चाँडो परिवर्तन आउँछ, ट्रङ्कहरू धेरै छिटो युज हुन्छ। ओके, त्यो भएर छ। फाइनल्ली मैले यो जुनिपरलाई भनौँ न मयूरपङ्खी भनेर पनि चिनिन्छ नेपालीहरूले। ओके, यसलाई चाहिँ म प्लान्टिङ गर्न गइरहेको छु। यसको चाहिँ अलरेडी सेप अलिकति बाङ्गेको पनि छ यहाँ, एक जिगज्याग खालको। र हामीले प्रायः जसो बोन्साई, भविष्यको बोन्साई बनाउनु छ भने प्लान्टहरू हामीले चुज गर्दाखेरि चाहिँ यस्तै खालको जिगज्याग खालकै चाहिँ अलरेडी ट्रङ्क नेचुरली भएको छ भने अझ राम्रो, बेटर हो। त्यो चाहिँ हामीले चाहिँ चुज गर्नुपर्छ। आफ्नो आफ्नो मान्यता, आफ्नो आफ्नो विचार हो कि मेरो चाहिँ सोचमा त्यस्तो लाग्छ। किनभने यसलाई हामीले चाहिँ अब यत्तिकै प्लान्टिङ गऱ्यो भने पनि पछि यसको चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ अब वायरिङ गर्नु परेन, अटोमेटिकली बनिरहेको अवस्था छ। हामीले भनौँ डिजाइन दिनु आवश्यक परेन, हुन त थप दिँदा पनि हुन्छ, अझ बेटर हो होइन आफ्नो स्किल अनुसार। तर यो चाहिँ अब नेचुरली अटोमेटिकली यसको चाहिँ जिगज्याग भएर हेर्नुहोस् पुरा चाहिँ बेन्ड भएको छ। यत्तिकै पनि हामीले चाहिँ यसलाई पछि अब यसको ट्रङ्कहरू एकदमै डेभलपमेन्ट राम्रो भएपछि होइन, अब माथिको चाहिँ ब्रान्चहरू म्यासिभ भएपछि हामीले चाहिँ टक्कै प्याटर्न दिँदाखेरि राम्रो देखिन्छ भनौँ यसको ट्रङ्कहरू चाहिँ एकदमै, किनभने अलरेडी छ यसको चाहिँ सेप भएको राम्रो छ भनौँ न। अलरेडी सेप चाहिँ यसको चाहिँ बोन्साईको आकार भएको छ, बनेको छ। ओके, ओके, फाइनली मेरो रिपोर्टिङ चाहिँ सबै प्लान्टहरू सकिएको छ। अब म वाटरिङ गर्छु यसलाई। ओके, वाटरिङ पनि एकदमै जरुरत हो। ओके, प्लान्टिङ रोप्ने क्रम चाहिँ सकिएको छ र विशेष यति मात्रै जति छ मेरो प्लान्ट। यो हेर्नुहोस्, अब यो रबर भइहाल्यो होइन, रबरको प्लान्ट। त्यसपछि यो चाहिँ अब जिङसेङ भइहाल्यो, तपाईँको रेड म्यापल भयो, त्यसपछि फेरि पुनः यो रबरको चाहिँ भेराइटी छ भनौँ न। त्यसपछि यो चाहिँ अब नर्मल अब चाहिँ मयूरपङ्खी भइहाल्यो। र आजको यो कार्य चाहिँ अब प्लान्टिङ होइन, यिनीहरू चाहिँ सकिएको छ। र मेन चाहिँ अब यो प्लान्टहरूमध्ये इम्पोर्टेन्ट चाहिँ अब रेड म्यापल हो फोकस चाहिँ। र यो म्यापल चाहिँ अब कतिको सक्सेसफुल हुन्छ, सफल हुन्छ, यसलाई चाहिँ यो हाम्रो चाहिँ तराई भेग भनौँ, यो क्लाइमेटमा एडजस्ट गराउन, यसलाई चाहिँ विकास गराउन भनौँ, यसलाई जगाउन भनौँ होइन, समग्रमा त जगाउन कतिको सकिन्छ। अब यसको चाहिँ अपडेट तपाईँहरू समक्ष म दिँदै गर्छु। हुन त यो अब हावैबाट सर्न सक्छ, यो पनि हो, मैले चाहिँ अध्ययन गरे अनुसार। र यसले चाहिँ अब विशेष चाहिँ गर्मीमा, धेरै गर्मीमा चाहिँ अब बचाउन गाह्रो हुन्छ भनेको छ। त्यसले गर्दाखेरि जुन यो महिना छ, अब यो महिना भनेको अब अलिकति क्लाइमेट चिसै छ र एडजस्ट बिस्तारै यसरी गर्ने हो। चिसोदेखि हामीले चाहिँ गर्मीमा चाहिँ हामीले चाहिँ इन्टर गराउने हो, बिस्तारै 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 प्रवेश गराउने हो। त्यो क्लाइमेटभित्र चाहिँ हामीले चाहिँ प्रवेश गराउने हो, गर्मीको मौसमभित्र भनौँ न। र यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा साथ सपोर्ट माया गरिदिनु होला। जति पनि मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ हजुर सबैलाई म अनुरोध गर्न चाहन्छु, मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला। र अन्ततगत सबैजना जति पनि मलाई हेल्प गरिराख्नु भएको छ, मलाई साथ सपोर्ट गरिराख्नु भएको छ, सबैजना साथीहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। हजुरहरूले पनि साथ सपोर्ट र माया गरिदिनु होला। र मेरो च्यानललाई साथ सपोर्ट गरिराख्नु हुने सम्पूर्ण जति पनि साथी, इष्टमित्र, अग्रज जति पनि हुनुहुन्छ, हजुर सबैलाई पुनः म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हजुर समक्ष रिक्वेस्ट गर्दै मेरो च्यानललाई चाहिँ आज म यहीँ बन्द गर्न चाहन्छु। फेरि आउने दिनहरूमा यस्तै यस्तै किसिमको भिडियोहरू हजुर समक्ष म चाहिँ ल्याउने जमर्को गर्नेछु भन्ने बाचाको साथ मेरो यो भिडियोलाई आज म यहीँ बन्द गर्न चाहन्छु। सबैलाई नमस्कार। Okay, bye, see you.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.